नमस्कार, हार्दिक स्वागत छ सबैजनालाई लोकसेवा नेपाल च्यानलमा। आजको यस भिडियोमा मैले लोकसेवा आयोगको कोशी प्रदेश विराटनगरमा मिति 2081-12-31 गते लिएको प्राविधिक पदको खुल्ला प्रतियोगितात्मक लिखित परीक्षाको प्रश्न उत्तर प्रथम पत्र विषय सेवा सम्बन्धी लिएर आएको छु। जसमा पहिलो प्रश्न रहेको छ, विद्यालयको दैनिक कार्यतालिका निर्माण गरी कार्यान्वयन गर्ने गराउने जिम्मेवारी कसको हो? अप्सन एमा रहेको छ विद्यालय व्यवस्थापन समिति, अप्सन बी प्रधानाध्यापक, अप्सन सी शिक्षक र अप्सन डीमा विद्यालय व्यवस्थापन समितिको अध्यक्ष। यसको सही उत्तर हो अप्सन बी प्रधानाध्यापक। प्रश्न नम्बर 2, शिक्षकको पेसागत विकास प्रारूप 2080 अनुसार शिक्षकहरूको 15 दिने सेवा प्रवेश तालिम कुन मोडेलबाट सञ्चालन गरिन्छ? Option A face to face, option B online, option C blended, option D face to face online blended. यसको सही उत्तर हो option D face to face online blended. प्रश्न नम्बर 3, शिक्षक सेवा आयोग नियमावली 2057 संशोधन सहित अनुसार सामुदायिक विद्यालयको शिक्षकको स्थायी नियुक्ति कसले गर्दछ? अप्सन ए सम्बन्धित शिक्षा विकास तथा समन्वय इकाइको प्रमुख, अप्सन बी विद्यालय व्यवस्थापन समिति, अप्सन सी स्थानीय शिक्षा समिति, अप्सन डी स्थानीय पालिकाको प्रमुख प्रशासकीय अधिकृत। यसको सही उत्तर हो अप्सन ए सम्बन्धित शिक्षा विकास तथा समन्वय इकाइको प्रमुख। प्रश्न नम्बर 4, कार्य सम्पादन मूल्याङ्कनका आधारमा हुने शिक्षक बढुवा तालिम बापत कति अङ्क पाउने व्यवस्था गरिएको छ? Option A 3, option B 7, option C 10, option D 12। यसको सही उत्तर हो अप्सन सी 10। प्रश्न नम्बर 5, पेसागत तालिमका लागि शिक्षक कसले छनौट गर्दछ? अप्सन ए विद्यालय व्यवस्थापन समिति, अप्सन बी स्थानीय पालिका शिक्षा शाखा, अप्सन सी शिक्षा विकास तथा समन्वय इकाइ, अप्सन डी शिक्षा तालिम केन्द्र। यसको सही उत्तर हो अप्सन बी स्थानीय पालिका शिक्षा शाखा। प्रश्न नम्बर 6, तालिमबाट प्राप्त हुने सबैभन्दा उच्चतम परिवर्तन तलका मध्ये कुन हो? अप्सन ए ज्ञानमा परिवर्तन, अप्सन बी सिपमा परिवर्तन, अप्सन सी प्रवृत्तिमा परिवर्तन, अप्सन डी व्यवहारमा परिवर्तन। यसको सही उत्तर हो अप्सन डी व्यवहारमा परिवर्तन। प्रश्न नम्बर 7, नेपालको संविधानको कुन धारामा बालबालिकाको हकको व्यवस्था गरिएको छ? अप्सन ए धारा 28, अप्सन बी धारा 31, अप्सन सी धारा 35, अप्सन डी धारा 39। यसको सही उत्तर हो अप्सन डी धारा 39। प्रश्न नम्बर 8, सबैका लागि शिक्षा कार्यक्रम 2004-2009 कुन सम्मेलनसँग सम्बन्धित छ? अप्सन ए जोमटेन सम्मेलन, अप्सन बी डाकार सम्मेलन, अप्सन सी इन्चोन सम्मेलन, अप्सन डी कराची सम्मेलन। यसको सही उत्तर हो अप्सन बी डाकार सम्मेलन। प्रश्न नम्बर 9, सन् 1994मा स्पेनको सालामान्कामा भएको सम्मेलन कुन पक्षसँग सम्बन्धित छ? अप्सन ए सबैका लागि शिक्षा, अप्सन बी अनिवार्य तथा निशुल्क शिक्षा, अप्सन सी समाहित शिक्षा, अप्सन डी सर्वव्यापी आधारभूत शिक्षा। यसको सही उत्तर हो अप्सन सी समाहित शिक्षा। प्रश्न नम्बर 10, विद्यालय क्षेत्र विकास योजना 2073-2080 को उद्देश्य तलका मध्ये कुन हो? अप्सन ए विकेन्द्रीकृत शासन र सङ्घीयता, अप्सन बी समता, अप्सन सी शिक्षक व्यवस्थापन र विकास, अप्सन डी प्रभावकारी शैक्षणिक पद्धति। यसको सही उत्तर हो अप्सन बी समता। प्रश्न नम्बर 11, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम अन्तर्गतको प्राविधिक डिप्लोमा तहको अध्ययनको अवधि कति रहेको छ? अप्सन ए 15, अप्सन बी 18 महिना, अप्सन सी 29 महिना, अप्सन डी 36 महिना।
यसको सही उत्तर हो अप्सन डी 36 महिना। प्रश्न नम्बर 12, शिक्षामा महिलाको लागि समान अवसर कार्यक्रम कसले सुरुवात गरेको हो? Option A UNESCO, option B UNICEF, option C UNDP, option D USAID. यसको सही उत्तर हो अप्सन बी युनिसेफ। प्रश्न नम्बर 13, मानव अधिकार सम्बन्धी विश्वव्यापी घोषणा पत्र 1948 अनुसार उच्च शिक्षा कस्तो हुने प्रावधान छ? अप्सन ए सर्वसुलभ, अप्सन बी अनिवार्य, अप्सन सी योग्यता आधारमा सबैलाई समान, अप्सन डी अनिवार्य नहुने। यसको सही उत्तर हो अप्सन सी योग्यताका आधारमा सबैलाई समान। प्रश्न नम्बर 14, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार प्रारम्भिक बाल विकास बालबालिकाको कुन पक्षको विकाससँग सम्बन्धित रहेको छ? अप्सन ए व्यक्तिगत विकास, अप्सन बी सर्वाङ्गीण विकास, अप्सन सी शारीरिक विकास, अप्सन डी मानसिक विकास। यसको सही उत्तर हो अप्सन बी सर्वाङ्गीण विकास। प्रश्न नम्बर 15, अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन 2075 कहिले प्रमाणीकरण भएको हो? Option A 75-5-2, option B 2075-6-2, option C 2075-7-2, option D 2075-8-2। यसको सही उत्तर हो अप्सन बी 2075-6-2। प्रश्न नम्बर 16, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार गाउँपालिका र नगरपालिकाको काम कर्तव्य र अधिकार अन्तर्गत शिक्षा सम्बन्धी व्यवस्थापनमा कुन कार्य पर्दैन? अप्सन ए विद्यालयको नामाकरण, अप्सन बी विद्यालय व्यवस्थापन समिति गठन, अप्सन सी विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण र व्यवस्थापन, अप्सन डी शिक्षक सरुवा। यसको सही उत्तर हो अप्सन डी शिक्षक सरुवा। प्रश्न नम्बर 17, नेपालको संविधान बमोजिम सङ्घको अधिकारको सूचीमा केन्द्रीय विश्वविद्यालय, केन्द्रीय स्तरका प्रज्ञा प्रतिष्ठान, विश्वविद्यालय मापदण्ड र नियम, केन्द्रीय पुस्तकालय कतिौँ अनुसूचीमा व्यवस्था गरिएको छ? अप्सन ए अनुसूची 5, अप्सन बी अनुसूची 6, अप्सन सी अनुसूची 7, अप्सन डी अनुसूची 8। यसको सही उत्तर हो अप्सन ए अनुसूची 5। प्रश्न नम्बर 18, सरकारी कागज ढुलाउने नियमहरू 2027 बमोजिम उपयोगी अभिलेखलाई कति वर्षपछि ढुल्याउन सकिन्छ? अप्सन ए 5 वर्ष, अप्सन बी 10 वर्ष, अप्सन सी 20 वर्ष, अप्सन डी ढुल्याउन मिल्दैन। यसको सही उत्तर हो अप्सन बी 10 वर्ष। प्रश्न नम्बर 19, प्रदेश आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2078 अनुसार आगामी आर्थिक वर्षको बजेट तथा कार्यक्रम तर्जुमा गर्नका लागि उपलब्ध हुने स्रोत तथा गर्न सकिने खर्चको सीमा पूर्वानुमान चालु आर्थिक वर्षको कहिलेसम्म गरिसक्नुपर्ने व्यवस्था छ? अप्सन ए पुष मसान्त, अप्सन बी माघ 15, अप्सन सी माघ मसान्त, अप्सन डी चैत्र 15। यसको सही उत्तर हो अप्सन सी माघ मसान्त। प्रश्न नम्बर 20, भ्रष्टाचार निवारण ऐन 2059 अनुसार 5 लाखदेखि 10 लाख रुपियाँसम्म रिश्वत लिने राष्ट्रसेवकलाई कति कैद हुने व्यवस्था गरेको छ? अप्सन ए 4 महिनादेखि 6 महिना, अप्सन बी 6 महिनादेखि 1 वर्ष, अप्सन सी 1 वर्ष 6 महिनादेखि 2 वर्ष 6 महिना, अप्सन डी 2 वर्ष 6 महिनादेखि 4 वर्ष 6। यसको सही उत्तर हो 1 वर्ष 6 महिनादेखि 2 वर्ष 6 महिना। प्रश्न नम्बर 21, शिक्षा जीवन हो, जीवनको तयारी होइन, यो भनाइ कसको हो? Option A Kant, option B John Dewey, option C John Locke, option C Pestalozzi.
यसको सही उत्तर हो अप्सन बी जोन डेवे। प्रश्न नम्बर 22, संस्कृतिको हस्तान्तरण शिक्षाको कुन कार्यसँग सम्बन्धित छ? अप्सन ए परम्परागत कार्य, अप्सन बी सामाजिक कार्य, अप्सन सी प्रगतिशील कार्य, अप्सन डी सांस्कृतिक कार्य। यसको सही उत्तर हो अप्सन ए परम्परागत कार्य। प्रश्न नम्बर 23, कुन राणा प्रधानमन्त्रीले संस्कृतिलाई मातृभाषा भनेका थिए? Option A Dev Shamsher, option B Juddha Shamsher, option C Padma Shamsher, option D Chandra Shamsher. यसको सही उत्तर रहेको छ अप्सन सी पद्म शमशेर। प्रश्न नम्बर 24, शिक्षाको राष्ट्रिय पाठ्यक्रम अनुसार तलका मध्ये कुन आधारभूत तह कक्षा 6-8 को क्षमता हो? अप्सन ए देशप्रेम एवं राष्ट्रिय एकताको भावना विकास, अप्सन बी आधारभूत भाषिक सिपको विकास, अप्सन सी गणितीय समस्या समाधान गर्ने सिपको विकास, अप्सन डी कलाप्रति अभिरुचि र सृजनात्मकताको विकास। यसको सही उत्तर हो अप्सन बी आधारभूत भाषिक सिपको विकास। प्रश्न नम्बर 25, राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028-32 दोस्रो वर्षमा कति जिल्लामा लागू गरिएको थियो? अप्सन ए 2 जिल्ला, अप्सन बी 13 जिल्ला, अप्सन सी 15 जिल्ला, अप्सन डी 20 जिल्ला। यसको सही उत्तर हो अप्सन बी 13 जिल्ला। प्रश्न नम्बर 26, मानव वृद्धिका विशेषतामा तलको कुन पर्दैन? अप्सन ए निरन्तर चलिरहने प्रक्रिया हो, अप्सन बी शारीरिक परिवर्तनसँग सम्बन्धित छ, अप्सन सी निश्चित उमेरसम्म मात्र हुन्छ, अप्सन डी मापन गर्न सकिन्छ। यसको सही उत्तर हो अप्सन ए निरन्तर चलिरहने प्रक्रिया हो। प्रश्न नम्बर 27, मानिसको व्यवहारमा आउने गुणात्मक तथा प्रगतिशील परिवर्तनलाई के भनिन्छ? अप्सन ए वृद्धि, अप्सन बी विकास, अप्सन सी परिपक्वता, अप्सन डी सिकाइ। यसको सही उत्तर हो अप्सन बी विकास। प्रश्न नम्बर 28, किशोरावस्थालाई तुफान वा तनावको उमेर भनेर कसले नामाङ्करण गरेका हुन्? Option A Hurlock, option B Havighurst, option C Dewey, option D Stanley Hall. यसको सही उत्तर हो अप्सन डी स्ट्यानले हल। प्रश्न नम्बर 29, वृद्धि र विकास बीचको समानतामा तलको कुन वाक्यांश मिल्दैन? अप्सन ए दुवै अवलोकन योग्य हुन्छन्, अप्सन बी दुवैमा परिवर्तन हुन्छ, अप्सन सी दुवैको सुरुवात र अन्त्य सँगै हुन्छ, अप्सन डी दुवै एक अर्कासँग सम्बन्धित छन्। यसको सही उत्तर हो अप्सन सी दुवैको सुरुवात र अन्त्य सँगै हुन्छ। प्रश्न नम्बर 30, सिकाइ आदत, ज्ञान र प्रवृत्तिहरूको प्राप्ति हो भन्ने परिभाषा कसको हो? Option A H.M. Weiss, option B Woodworth, option C Crow and Crow, option D Calvin. यसको सही उत्तर हो option C Crow and Crow. प्रश्न नम्बर 31, अन्तर्दृष्टिको विकासमा संलग्न तत्त्व तलको मध्ये कुन हो? अप्सन ए सिकाइको उद्देश्य, अप्सन बी पूर्व अनुभव, अप्सन सी सिकाइ सामग्री स्वरूप, अप्सन डी माथिका सबै। यसको सही उत्तर हो अप्सन डी माथिका सबै। प्रश्न नम्बर 32, कार्यपरक सिकाइ सिद्धान्तले जोड दिएको पक्ष तलका मध्ये कुन हो? अप्सन ए पुरस्कार, अप्सन बी उत्प्रेरणा, अप्सन सी प्रतिक्रिया, अप्सन डी माथिका सबै।
यसको सही उत्तर हो अप्सन डी माथिका सबै। प्रश्न नम्बर 33, तलका मध्ये कुन उत्प्रेरणाको आधारभूत तत्त्व होइन? अप्सन ए आवश्यकता, अप्सन बी कार्य, अप्सन सी अन्तरिच्छा, अप्सन डी प्रोत्साहन। यसको सही उत्तर हो अप्सन बी कार्य। प्रश्न नम्बर 34, सिकाइद्वारा प्राप्त भएका ज्ञान, सिप, अनुभव, प्रवृत्ति आदि स्मृति चिन्हको रूपमा मस्तिष्कमा सञ्चित रहनुलाई के भनिन्छ? अप्सन ए स्थिरता, अप्सन बी प्रत्यायन, अप्सन सी पहिचान, अप्सन डी धारण। यसको सही उत्तर हो अप्सन डी धारण। प्रश्न नम्बर 35, शैक्षिक योजनाको सम्बन्धमा तलको कुन भनाइ अप्रासङ्गिक हो? अप्सन ए मागको विश्लेषण र आपूर्तिको आङ्कलन, अप्सन बी कार्यक्रमको प्राथमिकताक्रम निर्धारण, अप्सन सी उत्तम विकल्पको छनौट, अप्सन डी शैक्षिक इतिहासको समावेशी दस्तावेज। यसको सही उत्तर हो अप्सन डी शैक्षिक इतिहासको समावेशी दस्तावेज। प्रश्न नम्बर 36, सिकाइ सहजीकरणपछि विद्यार्थीले प्राप्त गर्ने ज्ञान, सिप र अभिवृत्तिहरू पाठ योजनामा कहाँ समावेश हुन्छ? अप्सन ए उद्देश्य, अप्सन बी विषयवस्तु, अप्सन सी सामग्री, अप्सन डी मूल्याङ्कन। यसको सही उत्तर हो अप्सन ए उद्देश्य। प्रश्न नम्बर 37, सम्बन्धित तहको उमेर समूहभित्रको विद्यार्थी सङ्ख्यालाई सम्बन्धित उमेर समूहको जनसङ्ख्याले भाग गर्दा आउने अनुपातलाई के भनिन्छ? अप्सन ए खुद भर्ना दर, अप्सन बी सहजै भनिने भर्ना दर, अप्सन सी विद्यार्थी अनुपात, अप्सन डी साक्षरता दर। यसको सही उत्तर हो अप्सन ए खुद भर्ना दर। प्रश्न नम्बर 38, शिक्षकहरूको रुचि, क्षमता र योग्यता अनुसारको कार्ययोजना कुन हो? अप्सन ए वार्षिक कार्यतालिका, अप्सन बी दैनिक पाठ योजना, अप्सन सी साप्ताहिक कार्यतालिका, अप्सन डी वार्षिक कार्य। यसको सही उत्तर हो अप्सन ए वार्षिक कार्यतालिका। प्रश्न नम्बर 39, विद्यालय सुधार योजना अधावधिक कार्यको पहिलो चरण कुन हो? अप्सन ए गत वर्षको योजनाको समीक्षा, अप्सन बी विद्यालय स्तरीय कार्यशाला, अप्सन सी विद्यालयको सामाजिक परीक्षण, अप्सन डी योजना पुनर्लेखन। यसको सही उत्तर हो अप्सन ए गत वर्षको योजनाको समीक्षा। प्रश्न नम्बर 40, विद्यार्थीलाई गृहकार्य दिनुको प्रमुख उद्देश्य कुन हो? अप्सन ए समयमै शिक्षण गर्न, अप्सन बी अभ्यास मार्फत सिकेका कुरालाई चिरस्थायी बनाउन, अप्सन सी सहभागिता सुनिश्चित गर्न, अप्सन डी विषयवस्तुको पुनरावृत्ति गर्न। यसको सही उत्तर हो अप्सन ए समयमै शिक्षण गर्न। प्रश्न नम्बर 41, मूल्याङ्कन शैक्षिक मापनको समानार्थ हो, यो परिभाषा तलका कुन विद्वानको हो? Option A Ralph W Tyler, option B Thorndike and Hagen, option C Daniel Stufflebeam, option D James M Lee. यसको सही उत्तर हो option A Ralph W Tyler. प्रश्न नम्बर 42, तलका मध्ये कुन विश्वसनीयतालाई असर गर्ने आन्तरिक तत्त्व हो? अप्सन ए समूहको विविधता, अप्सन बी प्रश्नहरूको समानता, अप्सन सी विद्यार्थीको अनुमान, अप्सन डी विद्यार्थीको शारीरिक अवस्था। यसको सही उत्तर हो अप्सन ए समूहको विविधता। प्रश्न नम्बर 43, परीक्षणमा विश्वसनीयता र वैधता सुनिश्चित हुने परीक्षाको किसिम कुन हो? अप्सन ए निबन्धात्मक परीक्षा, अप्सन बी वस्तुगत परीक्षा, अप्सन सी मौखिक परीक्षा, अप्सन डी संक्षिप्त उत्तरात्मक परीक्षा। यसको सही उत्तर हो अप्सन ए निबन्धात्मक परीक्षा। प्रश्न नम्बर 44, स्थान निर्धारणका लागि गरिने मूल्याङ्कनको मुख्य उद्देश्य कुन हो? अप्सन ए सिकाइ उपलब्धिमा सुधार गर्नु, अप्सन बी विद्यार्थीलाई उत्तीर्ण वा अनुत्तीर्ण गर्नु, अप्सन सी विद्यार्थी भर्नाको आधार तयार पार्नु, अप्सन डी श्रेणी निर्धारण गर्नु। यसको सही उत्तर हो अप्सन ए सिकाइ उपलब्धिमा सुधार गर्नु। प्रश्न नम्बर 45, अक्षराङ्कन प्रणालीमा विद्यार्थीले कुनै विषयको परीक्षामा 70% र सोभन्दा बढी 80% भन्दा कम अङ्क प्राप्त गर्दा निजको उपलब्धि स्तरको व्याख्या तलको मध्ये कुन शब्दले गरिन्छ? अप्सन ए सर्वोत्तम, अप्सन बी अत्युत्तम, अप्सन सी उत्कृष्ट, अप्सन डी उत्तम। यसको सही उत्तर हो अप्सन ए सर्वोत्तम। प्रश्न नम्बर 46, विद्यार्थीको प्रयोगात्मक परीक्षा किन लिइन्छ? अप्सन ए सैद्धान्तिक ज्ञान परीक्षण गर्न, अप्सन बी सिप परीक्षण गर्न, अप्सन सी सैद्धान्तिक ज्ञान र बोध परीक्षण गर्न, अप्सन डी व्यावहारिक अभ्यास गर्न। यसको सही उत्तर हो अप्सन ए सैद्धान्तिक ज्ञान परीक्षण गर्न। प्रश्न नम्बर 47, सालामाङ्का सम्मेलन केसँग सम्बन्धित छ? अप्सन ए समावेशी शिक्षा, अप्सन बी महिला शिक्षा, अप्सन सी शिक्षक शिक्षा, अप्सन डी अनौपचारिक शिक्षा। यसको सही उत्तर हो अप्सन ए समावेशी शिक्षा। प्रश्न नम्बर 48, बाल मैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 अनुसार विद्यालयमा विषयगत रूपमा आवश्यक शैक्षिक सामग्रीको व्यवस्था बाल मैत्री विद्यालयको कुन पक्षसँग सम्बन्धित छ? अप्सन ए विद्यालयको भौतिक अवस्था, अप्सन बी शिक्षण सिकाइ प्रक्रिया, अप्सन सी विद्यालयको भौतिक अवस्था र शिक्षण सिकाइ प्रक्रिया, अप्सन डी विद्यालय व्यवस्थापन। यसको सही उत्तर हो अप्सन ए विद्यालयको भौतिक अवस्था। प्रश्न नम्बर 49, वार्षिक पाठयोजना निर्माण गरी प्रयोग गर्न ल्याउने जिम्मेवारी तलको मध्ये कसको हो? अप्सन ए प्रधानाध्यापक, अप्सन बी शिक्षक, अप्सन सी विद्यालय व्यवस्थापन समिति, अप्सन डी शिक्षक अभियान सङ्घ। यसको सही उत्तर हो अप्सन ए प्रधानाध्यापक। प्रश्न नम्बर 50 र आखिरी प्रश्न रहेको छ यो। कुनै एक शिक्षकले एकै घण्टामा एउटै कक्षा कोठामा एकभन्दा बढी कक्षाको विभिन्न सिकाइ क्षमता भएका विद्यार्थी राखी सिकाइ सहजीकरण गर्न कुन शैक्षणिक सङ्गठन हो? अप्सन ए बहुकक्षा बहुवर्ग शिक्षण, अप्सन बी बहुकक्षा शिक्षण, अप्सन सी कक्षा शिक्षण, अप्सन डी विषय शिक्षण। यसको सही उत्तर रहेको छ अप्सन ए बहुकक्षा बहुवर्ग शिक्षण। र साथीहरू, आजको भिडियोमा हजुरहरूले कतिवटा प्रश्नको उत्तरहरू मिलाउन सफल हुनुभयो, गेस गरिसक्नु भएको छ होला। आजको भिडियो कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला, मन परेमा लाइक गर्नुहोला र यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। हस्त, धन्यवाद।